मन्त्रिपरिषदको बैठक बस्दै राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी। भागबण्डा नमिल्दा अन्यलमा प्रदेश नम्बर 1 को विपक्षी गठबन्धन अविश्वास प्रस्तावको तयारीमा ब्रेक। सत्ता गठबन्धनको किचलोमा पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्टि। पेरिस डाँडामा स्थायी कमिटिको बैठक जारी, निर्णायक निर्णय लिने संकेत। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बस्दै कार्यसूची यस्ता छन्। आज पनि एमाले विरोध कार्यक्रम गर्ने। 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि एमालेमा रडाको, एमालेमा फरक मत राख्ने 10 नेता तितरबितर। 10 बुँदेप्रति केपी शर्मा ओली अनिच्छा, छलफलका लागि बैठक बोलाउनै अस्वीकार, एमालेमा चल्यो रडाको। र सत्ता गठबन्धनको किचलोमा पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्टि, शेरबहादुर देउवाले सरकार विस्तार नगरेको भन्दै लिए मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिलो खबरबाट सुरु गरौँ। दर्शकबिन, यति बेला पुष्पकमल दाहाल प्रचण्ड सरकारदेखि निकै नै रुष्ट बनिरहेका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रीयको स्थायी कमिटी बैठक केन्द्रीय कार्यालय पेरिस डाँडामा आकस्मिक रूपमा बसेको छ। मन्त्रिपरिषद विस्तारमा भइरहेको विलम्ब र पार्टीका अन्य आन्तरिक विषयमा छलफल गर्न बैठक बोलाइएको हो भने सत्ता गठबन्धनमा दल विभाजन सम्बन्धी अध्यादेशको किचालोको कारण सत्ता सरकार गठबन्धन गठन भइरहेको 2.5 महिना बितिसक्दा पनि मन्त्रिपरिषदले पूर्ण पाउन नसकेको अवस्थामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोश र असन्तुष्टि भएका छन्। अध्यक्ष प्रचण्डले बैठकमा यसबारे ब्रिफिङ गर्ने भएका छन् भने स्रोतका अनुसार आइतबारको हिज अर्थात् हिजोको बैठकमा प्रचण्डले 2 दिनभित्र मन्त्रिपरिषद विस्तार नभए माओवादीका मन्त्री फिर्ता गरेर सरकारलाई समर्थन भने जारी राख्ने चेतावनी दिएपछि यति बेला सबै नेताहरू झसङ्गिएका छन्। यति लामो समयसम्म पनि सरकारले पूर्णता नपाउने र अपेक्षित कुनै काम नहुँदा आलोचना बढेपछि पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट बनिरहेका छन्। उनले आजै बिहान नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग यसबारे पनि ब्रिफिङ गरेका छन्। माओवादीका मन्त्री छान्नलाई प्रचण्डले जिम्मा पाइसकेकाले कुनै समस्या रहेको निकट स्रोतले बताउँदै आएको छ भने दर्शक पनि यति बेला सत्ता गठबन्धनको किचलोमा पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित देखिएसँगै सरकार ढल्ने लगभग निश्चित देखिएको छ भने शेरबहादुर देउवाको होस उडिसकेको छ। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि एमालेमा रडाको मच्चिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाही गर्नुपर्ने आवाज समेत उठेको छ। दर्शकबिन, पार्टीमा छलफल नै नगरी दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाही हुनुपर्ने आवाज गम्भीर रूपले उठिरहेको छ। दर्शकबिन, यसैबीच 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि केपी शर्मा ओली विरुद्ध नेताहरू खनिएका छन्। दर्शकबिन, यसैबीच ललितपुरको च्यासलेसी तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको केन्द्रीय कमिटी बैठकमा सहभागी तेस्रो धारका केही केन्द्रीय सदस्यहरूले यो विषयलाई चर्को रूपमा उठाएका थिए। विगतमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेका तर नेता नेपालले नयाँ पार्टी गठन गरेपछि एमालेमै बसेका ती नेताहरूले पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्दै प्रश्न समेत उठाइरहेका छन्। दर्शकबिन, यसैबीच एमालेमा फरक मत राख्ने 10 नेताहरू यति बेला तितर बितर भइरहेको अवस्था रहेको छ। दर्शकबिन, एमालेमा 10 बुँदे सहमतिका पक्षधर अरू नेताहरूले विधान सम्मेलनमा उठ्ने मुद्दाहरूमा व्यक्तिगत असन्तुष्टि राख्ने रणनीति तय गरेका छन् भने पार्टी विभाजनसँगै आफूको शक्ति क्षणिकीय भएको निष्कर्षसहित उनीहरूले औपचारिकताका लागि व्यक्तिगत रूपमा आफ्ना असन्तुष्टि राख्ने रणनीति लिएका हुन्। अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले यसलाई मुद्दाका आधारमा नेता बन्ने परम्परा तोडाएको भनेर अर्थाएका छन् भने यता एमाले उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल लगायतका नेताहरू 10 बुँदे कार्यान्वयन हुने विश्वासमा पार्टी विभाजनतिर लागेका थिएनन्, तर पार्टी नेतृत्वले अहिले सहमति कार्यान्वयन नगर्दा उनीहरू असन्तुष्ट बनिरहेका छन्। पार्टी विभाजनपछि पहिला जस्तो दबाब दिएर असहमति वा असन्तुष्टि सम्बोधन गराउन सक्ने शक्ति हामीसँग अहिले छैन। त्यसैले सामूहिक र संस्थागत नभई मुद्दामा व्यक्तिगत असन्तुष्टि राख्ने रणनीति तय गरेका छौँ, एमालेका एक स्थायी कमिटी सदस्यले बताएका छन्। ओली पक्षीय नेता कर्ण थापाले भने एमालेमा मुद्दाका आधारमा नेता बन्ने प्रवृत्ति अन्त्य भएको समेत दावी गरेका छन्। दर्शकबिन, अन्तत एमालेका फरक मत राख्ने 10 जना नेताहरू तितरबितर बनेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली बनेका छन्। दर्शकबिन, अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयनमा फेरि पनि आनाकानी गरिरहेका हुन्। आइतबार सम्पन्न केन्द्रीय कमिटिको बैठकमा असन्तुष्ट नेताहरूले 10 बुँदे कार्यान्वयनको विषय उठाएका थिए। केन्द्रीय कमिटिको बैठकमा 10 बुँदे सहमतिको विषय एजेन्डा बन्न नसक्ने बताएका ओलीले स्थायी कमिटीमा छलफल गर्नुपर्ने मत राखेका थिए। सोमबार स्थायी कमिटिको बैठकमा 10 बुँदे बारे छलफल हुने तय भए पनि ओलीले बैठक बोलाउनै अस्वीकार गरेका छन् भने पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बैठक बोलाउने विषयमा छलफल भए पनि सोमबारका लागि नबोलाइएको बताएका छन् भने बोलाउने कि भन्ने थियो तर बैठक बोलाइएको छैन उनले बताएका छन्। शुक्रबार सुरु भएको केन्द्रीय कमिटिको बैठक आइतबार 3वटा प्रस्ताव पारित गरेर सम्पन्न भएको छ। बैठकमा असन्तुष्ट नेताहरू भीम रावल, घनश्याम भूषाल, युवराज ज्ञवाली लगायतले 10 बुँदे कार्यान्वयन हुनुपर्ने धारणा राखेका थिए। भूषालले ओलीले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा लिखित रूपमै फरक मत प्रस्तुत गरेका थिए, तर ओलीले आइतबार बैठकमा उठेका प्रश्नको जवाब दिँदै विगतमा अल्झन नहुने र आउने असोज 15-17 सम्म हुने महाधिवेशनमा केन्द्रित हुन नेताहरूलाई निर्देशन दिएसँगै यति बेला 10 बुँदेप्रति केपी शर्मा ओलीले अनिश्चितता देखाएपछि 10 जना नेताहरू तितरबितर भएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ। संघीय संसदको दुवै सदनको बैठक आज बस्ने भएको हो भने राष्ट्रिय सभा बैठक बिहान 11 बजे बस्छ भने प्रतिनिधि सभा बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक छलफलमा गरी पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। त्यसैगरी प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको तर्फबाट खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयक दफावार छलफलका लागि विधेयक व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने यता भने नेकपा एमाले आज पनि बैठकलाई अवरोध गर्दै विभिन्न नाराबाजीका कार्यक्रम समेत तय गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भागबण्डा नमिल्दा प्रदेश नम्बर 1 को विपक्षी गठबन्धन अन्यलमा परेको छ भने अविश्वास प्रस्तावको तयारीमा समेत ब्रेक लागेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्य विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने विपक्षी गठबन्धनको तयारीमा तत्कालका लागि ब्रेक लागेको छ। मुख्यमन्त्री आचार्यले असोज 8 गतेभित्र प्रदेशसभामा विश्वासको मत लिने प्रक्रिया सुरु नगरे विश्वासको प्रस्ताव दर्ता गराएर विशेष अधिवेशन माग गर्ने निर्णय गठबन्धनले भदौ 30 गते गरेको थियो। तर मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषय नटुङ्गिँदा गठबन्धनलाई आफ्नो निर्णय निल्नु न उगल्नु भएको छ। अविश्वासको प्रस्तावमा नै मुख्यमन्त्रीको उम्मेद्वार तोक्नुपर्ने कानुनी बाध्यताका कारण गठबन्धनमा आबद्ध दलहरू असोज 22 सम्म कुर्न बाध्य भएका छन्। प्रदेश संसदीय दल समेत विभाजन नभएको एक महिना पुग्ने भएकोले त्यसैभित्र मुख्यमन्त्रीले नै आफै अविश्वासको मत लिनुपर्ने हुन्छ भने केन्द्रमा सरकार विस्तारमा ढिलाइ हुँदा प्रदेश 1मा समेत त्यसको असर परिरहेको छ। यसैबीच विपक्षी गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आबद्ध भएका छन्। असोज 7 गते भित्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई परिवर्तन गर्ने रणनीति समेत गठबन्धन सरकारमा असफल बनेको छ। केन्द्रीय दलहरूबीच भागबण्डा नटुङ्गिँदा प्रदेशका नेताहरूको गरेका मागको सुनाइ हुन नसकेको समेत अवस्था रहेको छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारवाही गर्नुपर्ने आवाज उठेको छ। पार्टीमा छलफल नै नगरी दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारवाही गर्नुपर्ने आवाज उठेको हो। यसैबीच ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको केन्द्रीय कमिटी बैठकमा सहभागी तेस्रो धारका केही केन्द्रीय सदस्यहरूले यो विषयलाई चर्को रूपमा उठान गरेका थिए। विगतमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेका तर नेपालले नयाँ पार्टी गठन परेपछि खोलेपछि एमालेमै बसेका ती नेताहरूले पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्दै प्रश्न उठाएका छन्। बैठकमा केपी शर्मा ओली समूहका नेताहरूले आफ्नै पार्टीको सरकार गिराउने, पार्टी अध्यक्ष एवं प्रधानमन्त्री भएको बेलामा हटाउने खेलमा लागेका नेताहरूलाई कारवाही गर्नुपर्ने माग गरेपछि तेस्रो धारका नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष ओलीलाई कारवाही गर्नुपर्ने आवाज उठाएका हुन्। पार्टी छलफल नै नगरी प्रतिनिधि सभा दुई दुई पटक विघटन गर्नेलाई कारवाही गर्न मिल्छ कि मिल्दैन? असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले दुई पटक नै पुनर्स्थापना गर्यो कि संविधान र लोकतन्त्रको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्नेलाई कारवाही गर्नु पर्दैन प्रश्न उठाएका छन्। असंवैधानिक कार्य गर्ने हाम्रा अध्यक्षज्यू कतिपटक उठबस गर्नुपर्छ? बैठकमा तेस्रो धारका नेताले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धन दलमा सहमति जुटाउन निकै नै सकस परेको छ। सत्तारूढ दलीय दलबीच नै विवाद बढ्दै जाँदा सरकार गठन भएको 2.5 महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको अवस्थामा सत्तारूढ दल गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले यसअघि सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने शर्त राखेपछि मन्त्रीमण्डल विस्तारमा ढिलै हुँदै आएको छ। मन्त्रीमण्डल विस्तार गर्ने विषयमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूबीच आइतबार बालुवाटारमा भएको छलफल पनि सहमतिमा नपुग्न सकेको अवस्था रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूलाई तत्काल मन्त्रीमण्डल विस्तारमा सहयोग गर्न आग्रह गरेका थिए, तर जसपाले भने राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह गरेको थियो। जसपाका नेता महेन्द्र राहे यादवले बालुवाटारमा भएको छलफलमा राजनीतिक दल सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउने विषयमा निर्णय गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरेको जानकारी गराएका छन्।